नागरिकको सेवासँग जोड्न पर्यो भने के छ तपाईँको हातमा, यो हाम्रो हातमा भएको अहिले 100 बुँदे बुँदामा?
हामीले काम गर्न सकिरहेका छैनौँ, काम गर्न सकिरहेका छैनौँ भन्नुभन्दा पनि जब हामी सिस्टम बनाउँछौँ, सिस्टममा जस्तोसुकै मान्छेले पनि काम गर्न सक्छ। र हामी सिस्टमको भन्ने कुरा जहिले पनि भन्ने कुरा के हो भने यदि कुनै मान्छे लिडर राम्रो छ भने काम नगर्न सक्ने मान्छे, निकम्मा मान्छेबाट पनि काम गराउन सक्नुपर्छ भन्ने लिडरसिपको क्वालिटी मान्छौँ हामी। र त्यो लिडरसिपको क्वालिटीमा पर्ने भनेको जहिले पनि यही सिस्टम हो। कहीँ कतै हामी ठ्याक्कै कार्यान्वयन गर्ने एक्जिक्युसन फेज, माथिको जम्मै प्लानिङ फेजदेखि लिएर अन्तिम फेज, चौथो फेज भन्छौँ जसलाई हामी, चौथो फेजमा जम्प गर्छन् कि भन्ने डर चाहिँ छ, तर त्यसमा चाहिँ ध्यान दिनुपर्छ भन्छु म। त्योभन्दा बढी अब भन्नुभन्दा सिधै
तपाईँ जनप्रतिनिधि अलिक घुमाउनु भयो कि तपाईँले कर्मचारी काम गर्न सक्छन् सक्दैनन् यो डकुमेन्ट अगाडि राखेर यसरी हो मैले काम गर्ने भन्ने चिजमा हाम्रो कर्मचारी संयन्त्र, हाम्रा सचिवदेखि सामान्य कार्यालय सहयोगीसम्म यो काम गर्न सक्छन् या सक्दैनन्?
मैले भन्नु खोजेको ठ्याक्कै के हो भनेपछि उहाँहरूले पुरानै तरिकाले फेरि वर्क ब्रेकडाउन स्ट्रक्चरमै जानुभयो, कार्यतालिकै बनाउनु भयो भने फेल भइहाल्यो। किनकि अहिले उहाँहरूलाई लागेको कुरा र प्रोभाइडरको कुरा अथवा कन्ज्युमरको कुरा अथवा सर्भिस सेवाग्राहीले सोचेका कुराहरू र प्रब्लमहरू त फरक फरक हुन सक्छन्।
यो कार्यकारी आदेश पनि हो, यो सँगसँगै नीतिगत सुधारको लागि उसले गरेको एउटा सङ्कल्प पनि हो र कार्यान्वयन गर्छु भनेर जो कार्यकारी घोषणा जारी भएको छ यसलाई चाहिँ हामीले अब कार्यान्वयनमा जाने सिलसिला अगाडि बढ्यो र यो चाहिँ यो सरकारले गर्न खोजेको आफ्नो चाहिँ यो टेक अफ ग्राउन्ड हो भन्ने लागेको छ मलाई चाहिँ। यो अन्तिम बिन्दु होइन। र अर्को स्पष्ट के पनि म पार्न चाहन्छु भन्दाखेरि यो 100 दिनभित्र गर्ने काम भन्ने यो चाहिँ कार्यसूची हो। 100 दिनदेखि बाँकी 5 वर्षसम्म यही काम गरिबस्ने भन्ने मात्र होइन।
होइन।
यो विचारलाई चाहिँ निषेध गर्ने काम नगरौँ। महेन्द्रले सिद्ध्याउन खोजेर नसिद्धिएको विचार छ। महेन्द्रले नेवी सङ्घलाई सिद्ध्याउनका लागि धेरै प्रयास गर्दाखेरि यज्ञमूर्ति बन्जाडेको मुद्दाबाट हार खाएको हो। महेन्द्रले हार खाइसकेको देशमा तपाईँले सक्नुहुन्न। बरु राम्रो काम गर्दै जानुहोस्, बाध्य हुन्छन् नेवी सङ्घ आफै सुध्रिनको लागि, उपाय नै छैन नि त। राम्रो काम गर्ने अनुराग सोबी आफै सुध्रिनका लागि बाध्य हुन्छन्, आफै बिचरा अरू कुरा छोडेर विद्यार्थीको एजेन्डा बोक्नका लागि बाध्य हुन्छन्। राम्रो काम गर्नुहोस्। बरु यसलाई सुधार्नु छ भने तपाईँले शिक्षा ऐनमा मात्र छलफल गरेर हुँदैन, राजनीतिक दल सम्बन्धी ऐनमा छलफल गरौँ।